कैलालीको लम्कीचुवा नगरपालिकाको नगर प्रमुखमा शुशिला शाही निर्वाचित भएकी छन्। सुदूरपश्चिमकी सबैभन्दा कान्छी मेयर सुशीलाले यति बेला चुनाव जितेपछि विजय जुलुसमा उहाँले जनताले सोचे अनुसार, जनताले चाहे अनुसार र जनताको आवश्यकता अनुसार जनतासँग छलफल गर्दै विकास कार्य अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। विजय जुलुसमा उहाँले प्रत्यक्ष भन्नुभएको छ, जनतासँग छलफल गरेरै हामी अगाडि बढ्नेछौँ, भ्रष्टाचारको अन्त्य गर्नेछौँ र नगरको अत्याधिक विकास गर्नेछौँ भन्नुभएको छ। शुशिला शाही निर्वाचित भएपछि लम्कीचुवा नगरपालिकाका जनताहरू अत्यन्तै खुसी भएका छन् र सबैले सबै पार्टीबाट उहाँलाई बधाई दिएका छन्। नेपाली काङ्ग्रेस तथा गठबन्धनको तर्फबाट शुशिला शाहीले उम्मेदवारी दिनुभएको थियो। त्यहाँका जनताहरूले विश्वास गर्दै र भ्रष्टाचारको अन्त्य गर्दै विकास गर्ने उहाँलाई विश्वास गर्नुभएको छ र सबैले जितको शुभकामना दिनुभएको छ र विकास कार्य चाँडै अगाडि बढाउने शुशिला शाहीले बताउनु भएको छ। यस्तै उपप्रमुखमा जुना चौधरी निर्वाचित हुनुभएको छ। प्रमुखमा महिलातर्फ शुशिला शाही र उपप्रमुखमा महिलातर्फ जुना चौधरी निर्वाचित हुनुभएको छ। यस्तै जुना चौधरीले पनि जनतासँग छलफल गरेरै विकास गर्ने र भ्रष्टाचारको अन्त्य गर्ने बताउनु भएको छ। शुशिला शाही र जुना चौधरीलाई लम्कीचुवा नगरपालिकाका जनताहरूले निकै बधाई दिएका छन् र अब नगरको विकास हुने, परिवर्तन हुने कुरामा विश्वास गरेका छन् र नगरका जनतालाई खुसी पार्ने शुशिला शाही र जुना चौधरीले बताउनु भएको छ। पाँचुली टिभीको तर्फबाट पनि शुशिला शाही र जुना चौधरीलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। यस्तै गुल्मीको धुरकोट गाउँपालिका 6 धुरगाउँकी 21 वर्षीय मिना परियार वडा सदस्यमा विजय भएकी छन्। धुरकोटका जनताहरूले मिना परियारलाई विजय गराएका छन् र उहाँले विकास गर्ने र भ्रष्टाचार भगाउने आशा र भरोसा गर्दै उहाँलाई जिताएका छन् र त्यहाँको अत्याधिक रूपमा विकास गर्ने 21 वर्षीय मिना परियारले बताउनु भएको छ। उहाँलाई पनि हाम्रो तर्फबाट शुभकामना तथा बधाई छ। हेटौडा उपमहानगरपालिकाको मेयरमा मिना कुमारी लामा विजय भएकी छन्। हेटौडाका जनताले आशा भरोसा गर्दै र त्यहाँको विकास र परिवर्तनका लागि मिना कुमारी लामालाई विजय गराएको र मिना कुमारी लामाले त्यहाँका जनतालाई खुसी पार्ने र विकास गर्ने र भ्रष्टाचार भगाउने बताउनु भएको छ। हेटौडा उपमहानगरपालिकाको मेयरमा निर्वाचित मिना कुमारी लामालाई पनि पाँचुली टिभीको तर्फबाट धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। यस्तै लम्कीचुवा नगरपालिकाको वडा नम्बर 3 को वडा अध्यक्षमा गठबन्धनको तर्फबाट लव शाही निर्वाचित भएका छन्। लव शाहीलाई पनि पाँचुली टिभीको तर्फबाट सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। यस्तै दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाको नगर प्रमुखमा गणेश कुमार शाही निर्वाचित भएका छन्। गणेश शाहीलाई पनि सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। अछामको पञ्चदोल विनायक नगरपालिकाको मेयर पदमा अम्बिका चलाउने निर्वाचित भएकी छन्। नेपाली काङ्ग्रेसको तर्फबाट अम्बिकाले उम्मेदवारी दिनुभएको थियो। अम्बिकालाई पञ्चदोल विनायक नगरपालिकाका जनताले विश्वास र भरोसा गर्दै, पार्टीले पनि भरोसा गर्दै र त्यहाँका जनताले विश्वास गर्दै निर्वाचित गराएका छन् र पञ्चदोल विनायक नगरपालिकाको भ्रष्टाचार भगाउने र भ्रष्टाचारको जरैदेखि अन्त्य गर्ने र विकास कार्य अगाडि बढाउने र नगरका जनतालाई खुसी पार्ने र नगरको तीव्र विकास गर्ने अम्बिका चलाउनेले बताउनु भएको छ। लामो समयदेखि पार्टीमा सङ्घर्ष गर्दै पार्टीभित्र र बाहिर 11औं पटक पराजित हुँदा पनि निरन्तर सङ्घर्ष गर्दै, मेहनत गर्दै र आफ्नो समाजको र नगरको गाउँको विकास गर्दै आउनुभएकी अम्बिका चलाउने यति बेला नगर प्रमुख तथा मेयरमा विजय हुनुभएको छ। उहाँलाई पनि पाँचुली टिभीको थ्रुबाट धेरै धेरै धन्यवाद छ। मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाको मेयर पदमा विजय विष्णु कुमार भामले देवताको घण्ट छोएर भ्रष्टाचार नगर्ने भन्दै पदभार ग्रहण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। राप्रपाले अहिलेसम्म 4 पालिका प्रमुख जितिसकेको छ। राप्रपाबाट दमक नगरपालिकाको मेयरमा राम थापा, शङ्करापुर नगरको मेयरमा रमेश नाबित, कपिल वस्तुका शिवराज नगरको मेयरमा अजय थापा, हल्दीबारी गाउँपालिकाका प्रमुखमा रविन्द्र लिङ्देन विजय हुनुभएको छ। यस्तै भक्तपुर नगरपालिकामा नेमकिपाका सुनिल प्रजापति विजय भएका छन्।
उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ पाचुल्ली अनलाइन टिभी। यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पेज लाइक फलो गरेर सँगै जोडिनुहोला।